के राख्नुभयो यहाँ?
टिमुर, ओदो, लसुन त्यही त राखेको।
टिमुर, ओदो, लसुन यसलाई फ्राई गरेर अनि फेरि ल कसरी हाल्ने?
यो
ल हाल्नु त। पुरै आगोमा पकाउनु थाल्नुभयो। अनि यसलाई पकाउने हो। त्यहाँदेखि पछि यसलाई बल्ल यो सेलाएपछि पिस्ने। अब यो अचार चाहिँ मैले पनि खानुपर्ने।
विश्वास लाग्दैन, अर्को शान्ति लाग्छ। यही हालिदिन्छु न।
ल खुर्सानी यसरी हाल्ने हो। यसरी मजाले खुर्सानीलाई अब चलाएर राखिदिने अनि। अनि त्यसपछि अब यो अब यसमा केही छैन। बेसार पनि एकैचोटि पहिल्यै राखिदिने हो म यसमा। बेसार चाहिँ पकाउने। त्यहाँबाट यो सेलाएपछि अनि उ गरेर के अरे सिधै पिस्ने। मजाले यसरी यो धुवाले यसरी मजाले पकाइ पकाइ चाहिँ यस्तो गरी एकदम गल्ने गरी पकाउनु पर्दो रहेछ। यसरी मजाले, यसरी मजाले मजाले यसरी यसरी यस्तो खालको बनाएर एकदमै त्यहाँबाट पिस्नुपर्छ यसलाई। अब चाहिँ रेडी भएछ यो। यस्तो मजाको भएछ। हुन्छ मजाले यस्तो कालो भएछ यो। यो पनि यस्तो खनाइसक्नुभयो। अब यसलाई सेलाएर मजाले पिस्ने। अब यसको काम चाहिँ यसलाई पनि आलसलाई पनि भुटेर हाल्नु पऱ्यो त्यसमा, होइन? पहिला त आलस हाल्नुहुन्थेन है? पहिला त ऊ हाल्नु, तिल हाल्नुहुन्थ्यो।
यो ल्याउनु यही राम्रो हुनुहुन्छ।
रेडी भयो पिस्नलाई फेरि। रेडी भइसक्यो अब। ल पिस्नु अब। ल त्यो पनि पिसेलाई हेत्तेरिका। ल पिसेर रेडी पो भएछ। चटनी रेडी भएछ।
ल ल ल जाऊ त, के गर्ने त, आफ्नो घर हेर्न।